Hello, good morning सम्पूर्णमा and welcome to my channel YouTube. आजको हाम्रो भिजिट रहेको छ पकली मेजर टोलमा। अनि अब हामी चाहिँ मेजर टोल भिजिट गर्नका लागि यहाँ देखिरहेको सिन बरगाछीको विनोद राईज्यूको घरमा हामी यतिखेर भेला भइसकेका छौँ। अनि यहाँ देख्न सक्छौँ आज दादाहरू चाहिँ गाडीमा अब लाग्दै हुनुहुन्छ। अनि अब हामी चारजना चाहिँ बाइकमा जानुपर्ने स्थिति छ।
के?
अनि हाम्रो पारस र मामाजी चाहिँ बिग फुटसलमा रहेको हुनाले हामी पनि अब उहाँहरूलाई चाहिँ भेला पारेर बिग फुटसलबाट चाहिँ हामी प्रस्थान गर्नेछौँ। अनि अब बिग फुटसलको सिन चाहिँ अब यहाँ यस्तो देखिएको छ। यहाँ चाहिँ एउटा चराले गोडाएको छ, त्यसलाई मैले केही भिडियोमा देखाउने कोसिस गरेँ। फाइनली अब हामी चारैजना बरगाछीमा फेरि बिग फुटसलबाट आइसक्यौँ। अब चाहिँ हाम्रो यात्रा रहनेछ पकलीतिर है त। फाइनली हामी चाहिँ अब लबीपुर आइपुग्यौँ। यहाँ हाम्रो विनेश दादाले अलरेडी माछाहरू चाहिँ पुरा मारिसक्नु भएको छ। जा कुन माछा पो यो त? रौँ अरे
रौ र तामाका छ अरे।
मिसिएको हो। अब माछाको गन्धले नै यहाँ अगाइसकिएको के खाला र,
हो त अनि।
ज्यादा भयो भने के। पहिला हाम्रो साथी यहाँ एउटा बोरा लगेको नखाएको त त्यही हो, धेरै भएर थोरै लग्यो, 1-2 केजी लाँदा पो चिज हुन्छ त। पोखरी पनि सानो छैन। अनि
यो त सानो पो त, ठुलो ठुलो त यता पो छ त अझ त्यो।
चढ्ने काम त हो नि होइन।
कोसँग हिँड्ने छ भन्नु न पहिला। तपाईँ विदेश नगइन्छ चढ्दै हिँड्ने हो।
हो माटो कन्फर्म।
ऊ त्यो सानो चाहिँ के हो, बच्चा हो क्या हो?
ए ज्वाइँ त यता पो हुन्छ।
माछा केला पनि न यार साथीहरू, यो पनि ज्यादा भयो होला हौ दादा यार, गन्धले अगाइसक्यो यार।
यो त राम्रो खालको माछा रहेछ है भेना। त्यो रौँ के मिठो हुन्छ नि।
रौ सबभन्दा मिठो भन्छ नि त होइन।
यहाँ चाहिँ अब माछा चाहिँ अब खानाको लागि रेडी गर्दै हुनुहुन्छ। त्यस पछाडि चाहिँ अब हाम्रो यो पोखरी चाहिँ अब धेरै पोखरी छ, घुम्नु पऱ्यो नि त। अब यस पछाडि चाहिँ यहाँको हामी फार्महरू चाहिँ केही भिजिट गर्नेछौँ र यहाँको दृश्यहरू चाहिँ फ्रेममा कैद गर्ने कोसिस गर्दैछु। अब क्वालिटी त खासै राम्रो आउँदैन होला। अब यहाँको नेचुरल आँखाले हेर्दाखेरि चाहिँ यहाँको सिन र यहाँको यो दृश्य चाहिँ अति नै होइन लोभ लाग्दो रहेको छ। हाम्रो पोखरी चाहिँ यति ज्यादा रहेको छ होइन। यहाँ चाहिँ यस्तो मजाको हेर्नुहोस् त पोखरी छ। पोखरीको बिचमा चाहिँ तपाईँको टापु बनाइएको छ। त्यहाँ चाहिँ आनन्दले मान्छे चाहिँ बसेर चाहिँ होइन आरामले हावा खाँदै आनन्दले बस्न सकिन्छ। अनि छानो पनि टिन छैन, माथि टाली लागेको छ। अनि यो टाली चाहिँ तातिँदैन, टिन जस्तो होइन। अनि त्यो भएर चाहिँ यहाँको सिन चाहिँ एकदमै लोभ लाग्दो रहेको छ होइन। अब यता चाहिँ अब अझै पनि हामी अगाडि बढ्दैछौँ। अब पोहोर पनि हामी यो ठाउँमा चाहिँ आएको थियौँ। यसपालि पनि भाग्यवश अब हाम्रो दादाहरूको आयोजनामा चाहिँ हामी यो ठाउँ आइपुगेको छौँ होइन। अनि यहाँ चाहिँ अब बोट बिरुवाहरू होइन पनि अनेक थरीका रहेका छन्, जो चाहिँ कुनै बोट बिरुवाको नाम चाहिँ हामीलाई थाहा पनि छैन। अब म एउटा कृषिमा आबद्ध व्यक्तिलाई थाहा नभएको बोट बिरुवा छ भने तपाईँहरू त अब घरमा कतिपय होइन, म भन्दा चाहिँ अब कृषिमा ज्ञान नभएका मानिसहरू पनि हुन सक्नुहुन्छ। तपाईँहरूलाई त त्यसै थाहा हुँदैन। अब यस्तो प्रकारको चाहिँ बोट बिरुवाहरू रहेको छ। अनि पोखरी त अब यहाँ अति नै छ। अब यो एउटा पोखरीमा चाहिँ पोहोर साल चाहिँ 3 लाख भुरा चाहिँ लगाइएको थियो भन्ने कुरो चाहिँ हाम्रो विनोद दादाले जानकारी गराउनु भएको थियो। यो साल के छ होइन, कति हाल्नु भएको छ? अब 3 लाख भुरा हालेकोमा अब 3 लाखै बाँच्छ भन्ने चाहिँ हुँदैन, त्यही भएर पनि मर्नेको सङ्ख्या पनि लाएर लाइएको हुन्छ। अब यो बिघा बिघामा चाहिँ पोखरी छ, एउटै पोखरी चाहिँ यति ठुलो बिघामा रहेको छ है। यो हेर्दाखेरि अब क्यामेरामा सानो देखिन सक्छ, तर यो 1 बिघाको प्लटको पोखरी हो होइन। पोखरी यहाँ बिघा बिघामा रहेको छ। अब कृषिमा आबद्ध हुने भए हुँदाखेरि चाहिँ अहिलेसम्म मैले देखे अनुसार चाहिँ कृषिमा घाटा कम जाने भन्ने कुरो चाहिँ अरू सबैमा घाटाहरू खेपिरहेको मानिसहरूमा देखिन्छ, किसानहरूमा। तर मैले पनि थोरै समयमा बुझे अनुसार चाहिँ माछा पालनमा चाहिँ अरू कृषिमा भन्दा अलिकति रिस्क कम छ कि भन्ने मलाई पनि लागेको छ। अनि अहिले बजारमा माछाको बेचबिखन पनि राम्रो छ। अनि यो माछा पालनको एउटा सबैभन्दा राम्रो उदाहरण चाहिँ अब यसलाई 4-5 दिन कतै जानु परे तापनि त्यतिखेर चारो नदिँदा पनि हुने स्थिति हुन्छ। अब कुखुरा वस्तु पशुहरूलाई चाहिँ अब दिनमा अब डेली नै दिनुपर्ने हुन्छ। अब एकछिन दिएन भने अब गोबर सोर्नुपर्ने, फोहोर त्यसको होइन दिशाहरू सोर्नुपर्ने हुन्छ। अब यो माछा चाहिँ एकचोटि हालिसकेपछि त्यो भएर पनि फाइदा हुन्छ। अनि यसको मार्केट पनि राम्रो छ। अहिले बजारमा केजी माछाहरू 1000देखि लिएर अब कम्तीमा एटलिस्ट 350 पर्ने जातका माछाहरू चाहिँ बजारमा हामीले खरिद गर्ने गर्छौँ। अनि अब यहाँ चाहिँ अब 500 रुपियाँ केजी पर्ने खालको माछादेखि ल्याएर रहेको छ। अनि फार्महरू चाहिँ यस्तो छ। हाम्रो नेपालमा यो तरिकाले फार्महरू, कृषि फार्महरू सञ्चालन गरिरहेको छ। तर अब सरकारले यसमा चाहिँ ध्यान नदिएको कारणले अझै पनि हामीले भारतबाट चाहिँ जुन चाहिँ केमिकल युज गरिएको माछाहरू चाहिँ हामीले थुप्रै युज गरिरहेको छौँ, प्रयोग गरिरहेका छौँ, खाइरहेको छौँ। अनि अब कतिपय समाचारमा के एका दुक्का 0.11% चाहिँ समटाइम चाहिँ कतिपय कमिसन नमिलेको खण्डमा चाहिँ माछाहरू चाहिँ विषादी भएको माछा, के अरे केमिकल प्रयोग गरिएको माछाहरू चाहिँ फ्यालियो भन्ने सूचना चाहिँ बेला बेला आउट हुने गर्दछ अब होइन। अनि हाम्रो नेपालमा हेर्नुहोस्, यस्तो जलस्रोतको धनी भएको देशमा माछा यस्तो मजाले हुन्छ। माछाको लागि सबैभन्दा राम्रो कुरो चाहिँ पोखरी खन्दाखेरि चाहिँ अलिकति गहिरो खन्नुपर्ने हुन्छ। गहिरो खनेपछि चाहिँ अब माछालाई रोग लाग्ने चान्स अत्याधिक कम हुने गर्दछ। अब पानी तात्तिने धेरैजनाहरू इच्छा गर्नुहुन्छ माछा पाल्ने, तर माछा पाल्दा चाहिँ पोखरी चाहिँ हाम्रो पहाडतिर खन्ने एउटा दुवा जस्तो चाहिँ बनाउनुहुन्छ। त्यो प्रकारले माछा पाल्यो भने चाहिँ काम दिँदैन। अलिकति यो तरिकाले चाहिँ माछा पाल्नुपर्ने हुन्छ है त। अब फेरि माछा पोखरीको केही भ्युजहरू देखाइसके पछाडि अब यो ठाउँमा चाहिँ होइन फेरि बुङ्गुर पनि रहेको कुरा चाहिँ हल्का थोरै मात्रामा रहेको रहेछ। यो धराने बुङ्गुर हो देखिरहेको होइन। यो बुङ्गुर चाहिँ यतिखेर ब्याएको अवस्था रहेछ है। खोर चाहिँ बुङ्गुरलाई चाहिँ खोर बनाउँदाखेरि चाहिँ अब अहिले धेरैको नेपालीहरूको अझै पनि सोचाइ के छ भने सानो खोर बनाउनुपर्छ भन्ने कुरो चाहिँ रहेको छ। तर खोर बनाउँदाखेरि चाहिँ एउटा ठुलो रुम जस्तो बनाउनुपर्छ अहिलेको आधुनिक स्टाइलको। यो चाहिँ आधुनिक टाइपको ठुलो साइजको खोर। यो ठुलो साइजको खोर बनाउँदा चाहिँ के फाइदा छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई म जानकारी थोरै गराउँ। ठुलो खोर बनायो भने चाहिँ यसरी खोर जहिले पनि सुक्खा हुन्छ, हिलो हुँदैन अनि आरामले बस्नु पाउँछ यसरी होइन। अनि अब यो खोर तपाईँको त्यस्तो गन्ध हुँदैन अनि सुँगुर चिसोमा हुँदैन, चिसो लाग्दैन। अनि चिसो नभएपछि निमोनियाबाट चाहिँ सुँगुरहरू वञ्चित हुन्छ। सुँगुरमा अत्याधिक लाग्ने रोगहरू भनेको चाहिँ भाइरल पछाडि निमोनिया हो। अनि यसले गर्दा चाहिँ सुँगुर खस्किरहेको छ। यो स्टाइल हेर्नुहोस्, यो ठुलो खोर छ, त्यहाँ सुतिरहेको छ, एकदम सफा छ, गन्ध मन्द पनि केही आएको छैन, यता आएर ठक्क हग्छ होइन। यसरी चाहिँ सुँगुर पाल्ने महानुभावहरूको लागि चाहिँ यो केही छोटो मेरो टिप्स हो। खोर चाहिँ ठुलो बनाउनु पर्ने हुन्छ। मान्छेले सानो खोर बनाउँछ अनि सानो खोर बनायो भने चाहिँ सुँगुर बढ्छ, मासु लाग्छ भन्ने सोच जो किसानहरूको र जो मानिसहरूमा छ, उहाँहरूले चाहिँ यो भमको खेती झुटलाई चाहिँ हटाउनु होला भन्न चाहन्छु होइन। अब चाहिँ फेरि म फेरि पनि यता बगानको यो पूर्व साइड चाहिँ अब आउँदैछु फर्मको होइन। यहाँ चाहिँ रहेको छ आँपहरू चाहिँ अब यो सिजनमा आँपहरू फल्ने समय हो अनि आँप फलिरहेको अवस्था छ। यहाँ चाहिँ अब योभन्दा अगाडि चाहिँ अब हावा अत्याधिक चलेको कारणले गर्दा आँपहरूमा फुलहरू झरेको कारणले गर्दा आँपहरू त्यति राम्रो रहेको देखिन्न होइन। अब हामी अगाडि बढ्दैछौँ। आजको घुमघाम कार्यक्रम रहेको छ हाम्रो पकली ललितपुरमा चाहिँ है त। यता हुनुहुन्छ हाम्रो राइडर रेन्जका ओनर पारस राई मणि राईज्यू। उहाँ यहाँ चाहिँ अब वर्षमा एकचोटि उहाँले मलाई यहाँ ल्याइराख्नुहुन्छ होइन। अनि यो रमाइलो सिन होइन, अब देख्न पाइन्छ हरियाली ठाउँ। अनि हावा चाहिँ यहाँको मौसम चाहिँ यतिखेरको समयमा चाहिँ एकदमै कुल छ, शीतल छ। अनि फेरि हावा चाहिँ यस्तो नेचुरल हावा सरर आइरहेको छ होइन। अनि त्यो भएर चाहिँ एकदम फ्रेस मोडमा चाहिँ यहाँ चाहिँ तनाव भएका व्यक्तिहरू आउँदा पनि एकदम रमाइलो लाग्छ। अनि चराचुरुङ्गीको स्वरहरू यहाँ सुन्न सकिन्छ आनन्दले, चराचुरुङ्गीले चाहिँ गीत गाइरहेको आवाजहरू पनि होइन। अब चाहिँ अत्याधिक ज्यादा छ यहाँ, बिघा बिघा जमिन रहेको छ र बिघा बिघामा चाहिँ यहाँ पोखरी बनाइएको छ र बगानहरू पनि थुप्रै छ। भिजिट गर्दा गर्दा चाहिँ अब यो बोइलर भएको ज्यान चाहिँ थकिसकेको अवस्था छ है। अब यहाँ पोखरीको डिलमा चाहिँ कटहरहरू है, यो कटहर पनि कस्तो फल्नु नजाने क्या। अब यो कटहरले हेर्नु न कस्तो फलिदिरहेछ है, बुढेसकाल लागिसकेछ। अब यसलाई यत्रो फल्नुको कारण के त भन्दा चाहिँ रुखले चाहिँ जहिले मानिसको लागि चाहिँ उत्पादन गर्छ, यो निस्वार्थ हो, यसले आफ्नो लागि कहिले सोध्दैन। त्यही भएर यसले चाहिँ फल फलाइदिए चाहिँ यो मानिस जातिको लागि चाहिँ फलाएको हो यो है। यो आफै आफ्नो लागि यो होइन फल, यो एकदम बुढो कटहर हो र पनि यस्तो फलिरहेछ नि त। अब रुख झैँ बन्नुपर्छ मान्छे भन्छ, भनेको कारण चाहिँ यही हो होइन। अनि अब बाखेरी चाहिँ के के को रुख रहेछ हौ यो चिन्नै गाह्रो भयो मलाई, फली पनि राखेको छ होइन। यो चाहिँ नरिवलको रुख रहेको छ है, यो पोखरीको डिलमा। यो अबको एटलिस्ट 2 वर्षपछि फल्छ। अनि अब यता यस्तो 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 यो पोखरी घुम्दा घुम्दै चाहिँ है यत्रो बिग छ नि त, पोखरी घुम्दा घुम्दा चाहिँ थाकिसक्यो। जग्गा चाहिँ यति खाली छ है। यो कृषि योग्य जग्गा चाहिँ यता चाहिँ प्लटिङ भइरहेको देखिन्छ है। अनि बिजुलीको पुल लाएर चाहिँ बाटो हालिसकेको अवस्था देखिरहेको छु। यस्तो मजाको जग्गा होइन, कृषि योग्य जमिन चाहिँ यतिखेर प्लटिङ भइरहेको देखिएको छ। हेर्नु त, माछा फार्म गऱ्यो भने चाहिँ यो ठाउँ चाहिँ माछा फार्मको लागि चाहिँ एकदम सुइटेबल रहेको रहेछ।
पातमा हल्लाइदिइहाल्छ। भयो।
त्यसरी होइन, टाइमलेसमा चाहिँ राम्रो आउँछ होला क्या। यो चाहिँ हाम्रो यहाँ पकलिको गार्ड रक्षक अनि एउटा सुन्दरतामाथिको सुनमा सुगन्ध भएको एउटा रमाइलो सिनमा थप आकर्षक पार्ने टर्की है। यो नरै नर हो, यसको लागि नारीको आवश्यकता पर्ने हुन्छ।
फोटोग्राफर कुकु। जुत्तासँगै जानुपर्ने। हस्, अब साथीहरू फर्म डुलेर चाहिँ अब सब्राक्स गर्ने अरे, ठुलो काम गरिसकेर
लु हात धो, हात धो, हात धो साथी, हात।
धेरै काम गरेका छन् साथीहरूले। अनि अब सब्राक्स
दाइ अरू खाना भनेको मान्नु भएन।
लो हात धौँ, हात धौँ, हात धौँ, हात धौँ, हात धौँ।
यसले शरीरको कुनै पनि अङ्गहरूको जोडी जोडीमा गएर चाहिँ यसले चाहिँ हिलिङ गर्ने काम गर्छ है,
डाक्टर विनोद राई।
हिलिङ गर्ने काम गर्छ यसले चाहिँ। अनि खाइसकेपछि चाहिँ यसले फिलिङ्समा ल्याउँछ यसले होइन।
ड्रिलिङ चाहिँ कतिखेर गर्छ नि?
हजुर, ड्रिलिङ त सुतेपछि।
बिहान।
अब एउटा सबसे खतरा मान्छेलाई चाहिँ पुऱ्याइदिनु सम्झेर होइन। अब एक दुई मिनट म बिजी हुन्छु है विनयजी, ल यहाँ हाम्रो प्रोग्राम भइरहेछ कि, ल अनि त्यसपछि भेटौँ न, ल ल हस्, धन्यवाद। एउटा चिजको एउटा चिज फुटको नगर्नु, फेरि अर्कोतिर मान्छे हुन्छ। भान्जा पकलिको माछा अनि धराने।
फाइनली अब भिडियो चाहिँ तपाईँहरूले हेरिसक्नुभयो। अनि अब यहाँ चाहिँ हामीले फर्मको दृश्यहरू चाहिँ अवलोकन राम्रोसँग गऱ्यौँ। अनि त्यहाँ भएका प्राकृतिक उपहारहरूको सौन्दर्यहरूको चाहिँ मनोरम दृश्यको चाहिँ आनन्द ल्यायौँ। अनि हामीले फाइनली खाना पनि खाइसक्यौँ है, त्यहाँको माछा, लोकल कुखुरा सुपहरू। अनि अब चाहिँ हामी फेरि पनि धरानतर्फ चाहिँ यो प्रकारले यात्रा गऱ्यौँ साथीहरू।
ल साथीहरू, यो चाहिँ अहिले इटहरी तलतिरबाट उता तररा जाने बाटो कन्स्ट्रक्सनको काम भइरहेको रहेछ, त्यही भएर तपाईँहरू देख्न सक्नुहुन्छ बाटो लथालिङ्गै निर्माण भइरहेको रहेछ, त्यही भएर होइन बाटोमा लथालिङ्गै छ। त्यही पनि हाम्रो राइडर पारस मामाले चाहिँ यस्तो बाटोमा छोड्नुहुन्न, अगाडि अगाडि कुरेको कुरेकै हुनुहुन्छ। बुढो अनि साइकलसँग के अरे स्कुटरसँग झन्डै जित्दा कस्तो बुढो स्कुटरसँग झन्डै जित्दा कस्तो भयो हजुर? तर झन्डै जित्यो नि है, छुनै खोज नि, तर त बुढोको गल्ती हो कि होइन भन्नु त? हजुर, बुढोको गल्ती हो नि। कस्तो यता हेर्नुपर्छ नि त, ठुलो गाडीमा अचार हुँदैन त त्यो बुढो नि, हो कि होइन भन्नु त? ठुलो बाटो चाहिँ पुरा घोडा चढेको। ए मामाले खुट्टा तन्केर तन्केर लडाउँछ होला भाइ त्यही। हजुर, के अरे?
धन्यवाद तपाईहरुले अहिलेसम्म हेरेर साथ दिनुभएको लागि। जति पनि तपाईहरु भिडियो के कस्तो लाग्छ तपाईहरुलाई है, अब भिडियो अब लामो हुन गयो, तपाईहरुलाई बोर लाग्न सक्छ। बोर नमानिकन चाहिँ फुल्ली भिडियो चाहिँ हेरिदिनु हुन अनुरोध गर्दछु। अनि तपाईहरुले भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट र लाइक गर्न चाहिँ र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you for watching.